अब नेपाली काँग्रेस पार्टीको तर्फबाट अहिले म काङ्ग्रेसले बहुमत प्राप्त गर्दै गर्दाखेरि प्रधानमन्त्रीको उम्मेदवार छु। बहुमत त फागुन 21 पछि हामीले पाउँछौँ। सरकार हुन्छ, फागुनमा चुनाव हुन्छ, चैतको पहिलो हप्ता सरकार बन्छ र नेपाली काँग्रेसको नेतृत्वमा सरकार बनिरहँदै गर्दा हाम्रो सरकारले वैशाखको 1 गते नेपालको नाममा सम्बोधन गर्दै 5 वर्षको प्रतिज्ञालाई 1 महिनामा लिएर आउँछ। अब 5 वर्षपछि सरकार र नागरिकको भेट हुने होइन। मैले प्रतिज्ञा पत्र पढेँ, काँग्रेस निर्वाचित भयो। अब एकैपटक 5 वर्षपछि घोषणापत्र तपाईँले, प्रतिज्ञा पत्र तपाईँले पल्टाउने, मैले पल्टाउने होइन। प्रत्येक महिना यसको हिसाब किताब हुन्छ। मैले कमेन्ट गरेको ठाउँमा चाहिँ 900 जना मान्छेले मलाई रिप लेखेर पठाउनु भएको छ भनेर भन्नुभयो। अनि मैले उहाँलाई जिस्काएर, यसो हल्का जिस्काएर भने, हिजो तपाईँहरूले आफ्नो ठाउँमा बसेर छलफल गर्दै गर्दा आफूसँग असहमति राख्नलाई रिप लेखिदिइहाल्नुपर्छ भनेर भनेको कुरा आइरहेको होला भनेर भने उहाँलाई जिस्काएर। तपाईँले आज मलाई समर्थन गरेर राख्नुभएको छ, मेरो कुरामा ताली बजाइराख्नु भएको छ भने you have all the right. तपाईँले भोलि आजै ताली बजाउने साथीले मलाई गाली गर्न पनि पाउनुपर्छ। तर मलाई क्वेसन सोध्न कोही पनि डराउनु पर्दैन। मैले यसो प्रश्न, मलाई आएको प्रश्न हेरेको, मलाई थुप्रै साथीले प्रश्न पठाउनु भएको छ। प्रश्नमा कति कस्तो प्रश्न छ, तपाईँको यहाँ फुल कसरी अड्किरहेको छ भन्ने प्रश्न छ। कति साथीले मलाई बाख्रा खोइ भनेर सोध्नु भएको छ, त्यो पनि प्रश्न छ। कति साथीले मलाई किर्तिपुरको डाँडामा साँच्चीकै 3 लाख कमाउन सकिन्छ प्रश्न गर्नुभएको छ। कति साथीले प्रमाण खोइ भनेर सोध्नु भएको छ, प्रश्न छ। ती सबै प्रश्न मलाई सोध्न पाउनुपर्छ, मैले उत्तर पनि दिनु। हामी नेपाललाई कुनै पनि खालको जातीय द्वन्द्वमा पनि पर्न दिन्नौँ। हामी नेपाललाई कुनै पनि खालको पुस्तैनी द्वन्द्वमा पनि पर्न दिन्नौँ। हामी पुरानो पुस्ताको पनि विजडम लिन्छौँ, नयाँ पुस्ताको एनर्जी पनि लिन्छौँ। हामी गाउँ पनि जोड्छौँ, सहर पनि जोड्छौँ। नेपाल बाहिर बसेको वैदेशिक रोजगारीमा गएको साथीहरूको पनि क्षमतालाई प्रयोग गर्छौँ, डायस्पोराको क्षमतालाई पनि प्रयोग गर्छौँ। हामी भारत, चीन, हाम्रो मित्र राष्ट्र सबैसँग मिलाएर हामी त्यसको आधारमा पारदर्शी र उत्तरदायी नेतृत्वले 5 वर्षभित्र हाम्रो प्रतिज्ञा पुरा गर्छौँ भन्ने हाम्रो सङ्कल्प हो। देशभित्र पनि पैसा छ, देश बाहिर हाम्रा पौरखी नागरिकहरू छन्, देश बाहिर पनि हाम्रो डायस्पोरासँग पैसा छ, संसारभरि पैसा छरिएर बसेको छ। त्यसलाई टिप्न सक्ने क्षमता हामीले बनाउन सक्नुपर्छ, हाम्रो योग्यता विकास गर्नुपर्छ भन्ने सोचका साथमा हामीले स्रोतको व्यवस्थापन गर्छौँ। र अन्तिम कुरा, यो कसले गर्छ? अब नेपाली काँग्रेस पार्टीको तर्फबाट अहिले म काङ्ग्रेसले बहुमत प्राप्त गर्दै गर्दाखेरि प्रधानमन्त्रीको उम्मेदवार छु। बहुमत त फागुन 21 पछि हामीले पाउँछौँ, सरकार हुन्छ। अनि त्यस पछाडि गएर म हातमा यो प्रतिज्ञा पत्र बोकेर हिँड्छु अनि मैले गएर बनाउँछु होइन। यो कुनै एकजनाले चमत्कार गर्ने कुरा होइन। यहाँ चमत्कार गर्ने व्यक्ति नभएर एउटा चमत्कार गर्ने व्यक्ति आएर चमत्कार गर्छ भन्ने कुरा होइन। यसको निम्ति पनि इकोसिस्टम चाहिन्छ। त्यसको लागि हामीले प्रस्ताव गरेका छौँ, यो प्रतिज्ञा पत्रमा लेखेका कुराहरूलाई पुरा गर्नका निम्ति नेपाली काँग्रेसले आफ्नो नेतृत्वमा टिम नेपाल बनाउँछ, जुन टिमले राम्रो खेल्दै गर्दा जसरी 2 दिन अगाडि हामीले क्रिकेटमा स्कटल्यान्डलाई हरायौँ, त्यसै गरिकन हामी त्यस्तो टिम नेपाल बनाउँछौँ। त्यो टिम नेपाल कसरी, टिम नेपालमा को को हुन्छ? यो टिम नेपालमा 6743वटा वडाका वडा अध्यक्षहरू हुन्छन्। यो टिम नेपालमा 753 पालिकाका प्रमुखहरू हुन्छन्, सातै प्रदेशको गभर्मेन्ट हुन्छ। यो टिम नेपालमा पार्लियामेन्टभित्र रहेको सबै पार्टी हुन्छ। हाम्रो टिममा एमाले पनि हुन्छ, हाम्रो टिममा माओवादी पनि हुन्छ, हाम्रो टिममा रासोपा पनि हुन्छ, हाम्रो टिममा जसपा पनि हुन्छ। कोही हाम्रो दुश्मन होइन। हाम्रो टिममा सिभिल सोसाइटी पनि हुन्छ, हाम्रो टिममा प्राइभेट सेक्टर पनि हुन्छ, हाम्रो टिममा हाम्रो मित्र राष्ट्र पनि हुन्छ, हाम्रो टिममा ग्लोबल संस्थाहरू पनि हुन्छ। यो सबैलाई समेटेर मात्रै 5 वर्षभित्रमा यी उपलब्धिहरू हामीले हासिल गर्न सक्छौँ। र यसका निम्ति हामीले के चाहिएको छ? पारदर्शी र उत्तरदायी नेतृत्व चाहिएको छ। Nepali Congress party as a party पनि के कुरामा कमिटेड छ भने, हामीलाई धेरैले बोलीचालीमा मध्यमार्गी पार्टी भनेर भन्नुभएको छ, हामी त्यसलाई स्वीकार गर्छौँ। हामी एक्सट्रिमिजममा विश्वास गर्दैनौँ, हामी सबैलाई मिलाउन सक्छौँ भन्ने हाम्रो क्षमतामा विश्वास गर्छौँ। त्यसैले एज अ पार्टी पनि यो 5 वर्ष हामी सम्हाल्छौँ, हामी सबैलाई मिलाएर लिएर जान्छौँ। हामी नेपाललाई कुनै पनि खालको जातीय द्वन्द्वमा पनि पर्न दिन्नौँ, हामी नेपाललाई कुनै पनि खालको पुस्तैनी द्वन्द्वमा पनि पर्न दिन्नौँ। हामी पुरानो पुस्ताको पनि विजडम लिन्छौँ, नयाँ पुस्ताको एनर्जी पनि लिन्छौँ। हामी गाउँ पनि जोड्छौँ, सहर पनि जोड्छौँ। नेपाल बाहिर बसेको वैदेशिक रोजगारीमा गएको साथीहरूको पनि क्षमतालाई प्रयोग गर्छौँ, डायस्पोराको क्षमतालाई पनि प्रयोग गर्छौँ।
हामी भारत, चीन, हाम्रो मित्र राष्ट्र सबैसँग मिलाएर हामी त्यसको आधारमा पारदर्शी र उत्तरदायी नेतृत्वले 5 वर्षभित्र हाम्रो प्रतिज्ञा पुरा गर्छ भन्ने हाम्रो सङ्कल्प हो। र फागुनमा चुनाव हुन्छ, चैतको पहिलो हप्ता सरकार बन्छ र नेपाली काँग्रेसको नेतृत्वमा सरकार बनिरहँदै गर्दा हाम्रो सरकारले वैशाखको 1 गते नेपालको नाममा सम्बोधन गर्दै 5 वर्षको प्रतिज्ञालाई 1 महिनामा लिएर आउँछ र 2083 साल वैशाख 1 महिनाभित्रमा यो प्रतिज्ञा पत्रभित्र लेखिएका कुन कुन कुराहरू हामी गर्छौँ भनेर यसै गरिकन तपाईँको अगाडि अहिले बोलेको जस्तै नेपाली काँग्रेसको सरकारले देश र जनतालाई बताउँछ। यो कुनै कुरा नहुने कुराहरू होइन। मैले अहिले कानुनको कुरा गरेँ, त्यसो भए हामी यो कानुन संशोधन गर्छौँ, वैशाखमा गर्छौँ। मैले अहिले संविधान संशोधनको कुरा गरेँ, त्यसो हो भनेदेखि संविधान संशोधनको लङ लिस्टलाई हामी सार्वजनिक गर्छौँ। उदाहरणको लागि मैले मलको टाइममा आउँछ भनेर भने, असारमा मल टाइममा पाउनको लागि वैशाखमा कानुन संशोधन नगरिकन असारमा मल टाइममा पाउने कुरा हुँदैन। यी सबै कुराहरू वैशाख महिनाभित्र के के गर्छौँ भन्ने कुराको लिस्ट तयार गर्छौँ र प्रत्येक मन्त्रीले पनि त्यसको आधारमा लिस्ट तयार गर्नुपर्छ र त्यसको आधारमा जेठको पहिलो गते, फेरि जेठको 1 गते फेरि नेपाली काँग्रेसको नेतृत्व देश र जनताको अगाडि आउँछ र वैशाख 1 महिनामा के के भयो भन्ने कुरा सबै कुरा बताउँछ र जेठको फेरि नयाँ टार्गेट राख्छ। अब 5 वर्षपछि सरकार र नागरिकको भेट हुने होइन। मैले प्रतिज्ञा पत्र पढेँ, काँग्रेस निर्वाचित भयो, अब एकैपटक 5 वर्षपछि घोषणापत्र तपाईँले, प्रतिज्ञा पत्र तपाईँले पल्टाउने, मैले पल्टाउने होइन। प्रत्येक महिना यसको हिसाब किताब हुन्छ र प्रत्येक नागरिकले सबै। र आज यो कार्यक्रम यसकै निम्ति गरिएको हो। डेमोक्रेसीमा सबैभन्दा ठुलो कुरा भनेको नागरिकले प्रश्न गर्न पाउनुपर्छ, तपाईँले मलाई प्रश्न सोध्न पाउनुपर्छ, सरकार बाहिर रहँदा पनि पाउनुपर्छ, सरकारभित्र रहँदा पनि पाउनुपर्छ। तपाईँले महसुस गर्नुभएको होला, मैले महसुस गरेको छु। कुनै बेला गाउँतिर घुम्न जाँदै गर्दाखेरि हाम्रो थुप्रै साथीहरू खुलेर हामीसँग कुरा गर्न डराउनुहुन्थ्यो। किन डराउनुहुन्थ्यो? किनकि नेपाली काँग्रेस हो भनेर बोल्दै गर्दा भन्दै गर्दाखेरि त्यो बेलामा तत्कालीन अवस्थामा माओवादीले युद्ध छेडेको अवस्था थियो, हाम्रो साथीहरू काटिनु पर्थ्यो, मारिनु पर्थ्यो, तैपनि साथीहरू जोगेर बस्नुभएको थियो र भागेर काठमाडौँ आउनु पर्थ्यो, सहर आउनु पर्थ्यो, बोल्न डराएको अवस्था थियो। अहिले यसो हेर्दै गर्दा फ्रिडम छ, तर मलाई क्वेसन सोध्न कोही पनि डराउनु पर्दैन। मैले यसो प्रश्न मलाई आएको प्रश्न हेरेको, मलाई थुप्रै साथीले प्रश्न पठाउनु भएको छ। प्रश्नमा कति कस्तो प्रश्न छ, तपाईँको यहाँ फुल कसरी अड्किरहेको छ भन्ने प्रश्न छ। कति साथीले मलाई बाख्रा खोइ भनेर सोध्नु भएको छ, त्यो पनि प्रश्न छ। कति साथीले मलाई किर्तिपुरको डाँडामा साँच्चीकै 3 लाख कमाउन सकिन्छ प्रश्न गर्नुभएको छ। कति साथीले प्रमाण खोइ भनेर सोध्नु भएको छ, प्रश्न छ। ती सबै प्रश्न मलाई सोध्न पाउनुपर्छ, मैले उत्तर पनि दिनुपर्छ। मलाई प्रश्न सोध्न डराउनु पर्दैन, बरु म डराउनुपर्छ, ती प्रश्नहरूसँग म डराउनुपर्छ, किनकि ती प्रश्नहरूको उत्तर मैले दिन सक्नुपर्छ भनेर म तयार हुनुपर्छ। डेमोक्रेसी त यो होला नि। आज मैले यो प्रतिज्ञा पत्र लिएर आएँ, यसमा मलाई क्वेसन सोध्न पाउनुपर्छ। कति कुराको मैले चित्त बुझाउन सकुला, कति कुराको थप त्यो प्रश्नले मलाई अरू नयाँ प्रश्नतिर लिएर जाला। मैले आज बोलेको कुराहरूमा कति साथीले सोधेको कुराले ए यसरी पनि सोच्न सकिँदो रहेछ भन्ने कुराहरू आउला, मैले सिक्ने कुरा होला। यसरी नै डेमोक्रेसी अगाडि बढ्ला। तर क्वेसनै सोध्न डराउनु पर्ने। मैले अस्ति एउटा सानो स्टोरीको बारेमा भने, मेरो एकजना इन्फ्लुएन्सरले मेरो बारेमा, मलाई पहिला गगन थापा मन पर्थ्यो, बिचमा मलाई असाध्यै मन परेन, मन पर्ने छाड्यो, तर पछिल्लो समयमा यिनीहरूले आफ्नो पार्टीभित्र जे कुरा गरे त्यस पछाडि म उनलाई शङ्काको सुविधा दिन चाहन्छु, यिनीहरूले गर्न खोजिरहेका छन्, फेयर इनफ भनेर सानो भिडियो बनाउनु भएको रहेछ। त्यो भिडियो बनाउनु भएको साथीले, इन्फ्लुएन्सर बनाउनु भएको साथीले 2 दिन पछाडि त्यो भिडियो हटाउनु पर्ने अवस्था आयो। त्यति धेरै साइबर बुलिङ, त्यति धेरै ह्यारेसमेन्ट। यसो सोच्दै गर्दाखेरि हिजो माओवादीको दबदबा भएको बेलामा बोल्न डराएको र अहिले बोल्न डराएको अवस्था उस्तै उस्तै होइन, बोल्न डराउनु पर्ने। त्यसैले म आज यही मञ्चबाट भन्न चाहन्छु, तपाईँले आज मलाई समर्थन गरिराख्नु भएको छ, मेरो कुरामा ताली बजाइराख्नु भएको छ भने you have all the right तपाईँले भोलि आजै ताली बजाउने साथीले मलाई गाली गर्न पनि पाउनुपर्छ। तर हिजो एकजना साथी हाम्रो पार्टी प्रवेश गर्नुभयो, आज पनि थुप्रै साथीहरू आउँदै हुनुहुन्छ अहिले। त्यो पार्टी प्रवेश गर्नुभएको साथीले पछि बेलुका मलाई भन्दै हुनुहुन्थ्यो, मैले पार्टी आज प्रवेश गरिसके पछाडि के के छ, तपाईँलाई कस्तो फिल भइरहेछ भनेर भनेको, मैले कमेन्ट गरेको ठाउँमा चाहिँ 900 जना मान्छेले मलाई रिप लेखेर पठाउनु भएको छ भनेर भन्नुभयो। अनि मैले उहाँलाई जिस्काएर, यसो हल्का जिस्काएर भने, हिजो तपाईँहरूले आफ्नो ठाउँमा बसेर छलफल गर्दै गर्दा आफूसँग असहमति राख्नलाई रिप लेखिदिइहाल्नुपर्छ भनेर भनेको कुरा आइरहेको होला भनेर भने उहाँलाई जिस्काएर। त्यसैले सोच्नु होला, आज तपाईँले समर्थन गरिराख्नुभएको कुरा तपाईँको राइटको कुरा, तर तपाईँले एउटा कुरा चाहिँ सोधिराख्नु होला वा सोचिराख्नु होला, प्रश्न गर्ने तपाईँको हक सुरक्षित छ कि छैन। आज समर्थन गर्दै गर्दा ताली पाइराख्नु भएको छ भने भोलि प्रश्न गर्दै गर्दाखेरि तपाईँ सग्लो र तपाईँ चुस्त दुरुस्त रहिराख्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो परिस्थिति हामीले निर्माण गर्ने हो कि होइन? कम्तीमा त्यो परिस्थिति नेपालभित्र निर्माण होस्, कसैलाई दोष दिएर भनेको होइन हो। त्यसकै निम्ति आज कम्तीमा हामीले हाम्रो प्रतिज्ञा सार्वजनिक गऱ्यौँ। अलिअलि भए पनि यसमाथि छलफल गरौँ, बहस गरौँ, तपाईँहरूको क्वेसन्स लिउँ भन्ने कुरा हो। यसमा मलाई थुप्रै प्रश्नहरू, थुप्रै थुप्रै प्रश्नहरू, दर्जनौँ सयौँ प्रश्नहरू लिखित रूपमा आएको छ, अहिले पनि आइरहेको छ। मैले ती प्रश्नहरू केही कुराहरू म टुङ्ग्याउँछु। यो त मैले हाम्रो आफ्नो कमिटमेन्टको कुराहरू गरेँ, हाम्रो प्रतिज्ञाको कुराहरू गरेँ। तर यो कुराहरू गर्दै गर्दा हामीहरूले यसको आधार के हो त? के आधारमा हामीहरू गर्छौँ त? हामीले टेक्ने सिद्धान्त के हो? हामीले टेक्ने सिद्धान्त भनेको श्रद्धेय सुशील कोइरालाको नेतृत्वमा बनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपाल नै यो कुरा सङ्कल्पहरू पुरा गर्नका लागि हामीले टेक्ने आधार हो। यो संविधानप्रति हाम्रो सम्पूर्ण रूपमा हाम्रो कमिटमेन्ट छ। हामीले स्पष्टसँग भनेका छौँ कि डेमोक्रेसी, हाम्रो आफ्नो जति पनि अरू हाम्रो पोलिटिकल, सोसियल, कल्चरल राइट्सहरू छ, समावेशी समानुपातिक प्रतिनिधित्वको कुरा छ, यी सबै कुराहरूका बारेमा हाम्रो कन्स्टिट्युसनले भनेका कुराहरूमा हामी 100% कमिटेड छौँ। असंलग्नताको सिद्धान्त, नेपाल कुनै पनि खालको रणनीतिक गठबन्धनमा कुनै पनि शक्ति राष्ट्रको रणनीतिक गठबन्धनमा नबस्ने कुरा लगायतका हाम्रो आफ्नो कमिटमेन्टहरूमा अविचलित रूपमा नेपाल यसमा स्ट्यान्ड गर्छ। हामीले संविधान संशोधनका सन्दर्भमा नेपाली काँग्रेस पार्टी क्लियर छ, हाम्रा कोर भ्याल्युजहरू नचलाइकन संविधानमा केही कुरा संशोधन गर्नुपर्नेछ, खास गरिकन हाम्रो निर्वाचन प्रणालीका बारेमा। हाम्रो पार्लियामेन्ट अहिलेको भन्दा पनि अझै बढी समावेशी होस्, तर एउटा पार्टीले कम्तीमा 5 वर्षका निम्ति बहुमत ल्याउन सक्ने स्थिति हाम्रो इलेक्सन सिस्टमबाट बन्न सकोस्। हाम्रो पार्लियामेन्ट मात्र होइन, हाम्रो मन्त्री परिषदमा पनि अनिवार्य रूपमा महिलाको, दलितको सहभागिता हुने अवस्था कानुनले नै सुनिश्चित गरोस्। यसका निम्ति हामीले कन्स्टिट्युसनमा केही कुराहरू चलाउनु पर्नेछ। हामीले हाम्रो सङ्घीयतालाई कसरी यसलाई कार्यान्वयनमुखी बनाउन सकिन्छ भन्ने बारेमा डिटेलमा वर्कआउट गरेका छौँ। यसको बारेमा अहिले मलाई क्वेसन भएको हुनाले गर्दा म क्वेसन एन्सरमै आउँछु। र अन्तिममा चाहिँ यी सबै कुराहरू गर्नका निम्ति हाम्रो सङ्कल्पको खाका के हो भनेर हामीले खाकालाई प्रस्तुत गरेका छौँ। पहिलो कुरा, एक नम्बरको कुरा भनेको संवैधानिक सुधार। जस्तो अघि नै तपाईँलाई मैले सुशासनको निम्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बलियो बनाउँछु भनेर भने, क्वेसन त्यसले के रेज गर्छ? अख्तियार बलियो बनाउनुका निम्ति त हाम्रो अख्तियारको नियुक्तिलाई ठिक बनाउनु पर्यो। अख्तियारको नियुक्ति कसले गर्छ? संवैधानिक परिषदले गर्छ। अनि संवैधानिक परिषदमा को बस्छ? प्रधानमन्त्री बस्छ, प्रमुख प्रतिपक्षी दलको नेता बस्छ, राष्ट्रिय सभाको अध्यक्ष बस्छ, संवैधानिक परिषदको एउटा बनोट छ। अनि संवैधानिक परिषदको बनोट यस्ताको यस्तै राख्यो भने अहिले चुनाव हुन्छ, अर्को साल अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नयाँ नियुक्ति गर्नुपर्छ। अनि संवैधानिक परिषदको बनोट चाहिँ यस्तै राख्ने, अनि हामीले प्रतिज्ञामा चाहिँ अख्तियारलाई ठिक बनाउँछु भनेर भन्ने, अनि अर्को वर्ष अख्तियारको नियुक्ति गर्दै गर्दा फेरि भागभन्डा हुन्छ। त्यसो गर्ने के हो त? हामीले भन्यौँ यसका निम्ति संवैधानिक परिषदको अहिलेको बनोट फेर्नुपर्छ। यो फेर्ने कुरा फेरि कानुनमा फेरेर हुँदैन।
संविधानमै फेर्नुपर्छ, हाम्रो न्याय परिषदको बनोट हामीले फेर्नुपर्छ। यो क्षेत्रको पुनर्संरचना नगरिकन हुँदैन। यसका निम्ति हामीले संविधानमै केही कुराहरू बदल्नुपर्नेछ। त्यसैले हामीले हाम्रो प्रतिज्ञा पत्रमा भनेका, अगाडि भनेका सबै कुराहरू गर्नका निम्ति हाम्रो कन्स्टिट्युसनमा कुन कुन धारामा के के कुरा बदल्नुपर्ने रहेछ भनेर लङ लिस्ट हामीले बनाएका छौँ। सबै लिस्ट हामीले राखेका छैनौँ, केही कुरा मात्र राखेका छौँ, किन धेरै लामो भयो। तर त्यो लङ लिस्ट बनाएपछि हाम्रो प्रस्ताव के हो त? यो नेपाली काँग्रेस एक्लैले गर्न सक्ने होइन, तर नेपाली काँग्रेस यो निर्वाचनको लगत्तै हामीले त चुनावभन्दा अगाडि नै गरौँ भन्ने प्रस्तावै राखेको, हामीले भनेको जस्तो हुन सकेन। तर इलेक्सनको लगत्तै पछाडि नेपाली काँग्रेस संसदभित्र भएका सबै पार्टीहरूको बिचमा एउटा कोलाबोरेटिभ एउटा फ्रेमवर्क बनाएर एउटा संयन्त्र बनाउन चाहन्छ, जुन संयन्त्रमा कम्तीमा पहिलो चरणमा शासकीय थुप्रै कुराहरू, स्वरूपको कुराहरू, निर्वाचन प्रणालीको कुराहरू दोस्रो चरणमा होला, तर पहिलो चरणमा सुशासनसँग सम्बन्धित भएका संविधानका प्रावधानहरू बदल्ने कुरा भने पहिलो चरणमा गर्नुपर्छ भन्ने नेपाली काँग्रेसको प्रस्ताव छ। दोस्रो कुरा भनेको संस्था निर्माण। यो संविधानमा बदलेर मात्र हुँदैन। हामीले प्रतिज्ञामा गरेका यी प्रतिज्ञाहरूको भारी कसले बोक्ने हो? यो प्रतिज्ञाको भारी भनेको हाम्रो निजामती सेवाले बोक्नुपर्छ, हाम्रो प्रहरीले बोक्नुपर्छ, हाम्रो अड्डाले बोक्नुपर्छ, हाम्रो अदालतले बोक्नुपर्छ, सबैले बोक्नुपर्छ। अनि अहिलेकै सिभिल सर्भिस राखेर, अहिलेकै अदालत राखेर, अहिलेकै सेवा राखेर सम्भव छैन। यसका निम्ति हाम्रा थुप्रै संस्थाहरूको तरिका बदल्नुपर्नेछ। कुन कुन संस्था कसरी बदल्नुपर्छ डिटेल वर्कआउट गरेका छौँ। तेस्रो कुरा भनेको नीतिगत सुधार। जस्तो उदाहरणका लागि मैले अहिले तपाईँलाई के भने कि हाम्रो एग्रिकल्चरमा मल टाइममा लिएर आउँछु भनेर भने, मल टाइममा ल्याउनका निम्ति अहिलेको बजेट कानुनमा केही कुरा नबदलिकन मल टाइममा ल्याउने गरिकन निर्णय गर्न सकिँदैन। सार्वजनिक खरिद ऐनमा सुधार नगरिकन समयमा सडक बनाउने कुरा सम्भव छैन। यस्ता निर्माण समयमा सडक बनाउनलाई मात्रै हामीले काम गरेर हेरेको कम्तीमा पनि 41वटा कानुनमा चलायो भने मात्रै समयमा सडक बन्न सक्ने हुँदो रहेछ। सडक समयमा नबनाउनलाई ठोक दिन्छु, घोक्राइदिन्छु भनेर हिजो कहीँ मैले बोलेको सुनेको थिएँ। त्यो कसैलाई लगेर मैले कसैलाई घोक्राएर सडक समयमा बन्दैन। सडक समयमा बनाउनका निम्ति 41वटा कानुन तत्काल अहिले हामीले यसलाई बदल्नु पर्ने रहेछ। त्यो कानुन हिजो किन हिजोको बेलामा त्यही कानुनले काम गर्छ भनेर हिजो पार्लियामेन्टहरूले त्यो कानुनहरू बनाए। कतिपय कानुनहरू त के छ, त्यो सनसेट क्लज लगाएर सकाइदिनु पर्नेछ। कतिपय कानुनहरू कस्तो छ, हाम्रो संविधान बनाउनुभन्दा पहिलाका कानुनहरू छ। ती सबै कानुनहरूको लङ लिस्ट आइडेन्टिफाई गरेका छौँ। कुन कुन कानुन खारेज गर्ने, कुन कुन कानुन परिमार्जन गर्ने, कुन कुनलाई मर्ज गर्ने, यो सबै काम हामी एक वर्षभित्र गर्छौँ। तर एक वर्षभित्र गर्नुको लागि हाम्रो पार्लियामेन्टले वर्षमा जम्मा एउटा कानुन बनाउँछ। मैले कुरा गरेको त 300वटा कानुनको भइसक्यो। कसरी गर्छौँ? हामी फास्ट ट्र्याक लेजिस्लेसनको प्रोसेसबाट जान्छौँ। त्यो कसरी जान्छ? त्यसको लागि पार्लियामेन्टलाई दिने बजेट कति बढाउनुपर्छ, पार्लियामेन्टभित्र नयाँ युनिट बनाउनुपर्छ, पार्लियामेन्टभित्र अनुसन्धान केन्द्र बनाउनुपर्छ, पार्लियामेन्टलाई बजेट दिने कुरामा हात बाँधिएर अनि संसदीय समितिहरूलाई पङ्गु बनाएर अनि त्यो संसद चाहिँ केवल गएर दिनभरि गएर चाहिँ छलफल बहस गर्ने तर परिणाम ननिस्कने ठाउँ बनाएर हुँदैन। बाहिरको प्र्याक्टिस छ, बाहिरको प्र्याक्टिसबाट सिकेर अहिले हामीले संसदलाई कस्तो बनायो भने, लेजिस्लेसनको प्रोसेसमा कुन कुन कुरा चेन्ज गर्यो भने हामी एक वर्षभित्रमा हामीले भनेका यी सयौँ कानुनहरू बनाउन सक्छौँ भन्ने विषयका सन्दर्भमा हामीले अध्ययन गरेका छौँ। यसको आधारमा यो प्रस्ताव गरेका छौँ। यसपछिको विषय भनेको रिसोर्सेस। अघि मैले भने शिक्षामा 10%, 20%, स्वास्थ्यमा 10 यति पर्सेन्ट, यसरी गर्छौँ यसरी गर्छौँ भनेर भने। तर क्वेसन के आउँछ, रिसोर्स खोइ त, कहाँबाट आउँछ त रिसोर्स? त्यो रिसोर्सको सन्दर्भमा पनि हामीले डिटेल वर्क गऱ्यौँ। त्यो वर्क गरिसके पछाडि अहिले यसलाई हामीले एउटा स्रोत व्यवस्थापन भन्ने शीर्षकमा सानोमा राखेका छौँ। पहिलो कुरा, हाम्रो इकोनोमीको साइज बढ्छ। किन बढ्छ भने मैले अघि भने हाम्रो प्राइभेट सेक्टरको मोबिलाइजेसन बढ्छ। किन प्राइभेट सेक्टरको मोबिलाइजेसन बढ्छ? हामी ट्याक्स सजिलो बनाउने कुरादेखि लिएर एफडिआईको लागि नेपाल संसारकै आकर्षक केन्द्र बनाउनेदेखि लिएर नन रेजिडेन्ट नेपालीहरूको लगानी बढाउने कुरादेखि लिएर सबै कुरामा कानुनको अवरोधहरू चिर्छौँ। यो इकोसिस्टमको कुरा हो। त्यो अवरोधहरू चिरिसकेपछि सबै कुराले हाम्रो इकोनोमीको साइज बढ्छ। इकोनोमीको साइज बढेपछि हाम्रो रेभिन्यू, हाम्रो पुत्रिकाको साइज बढ्छ। हामी सार्वजनिक सम्पत्ति जो अहिले यत्तिकै लडेर बसेको छ, हामी यसको मोनिटाइजेसन गर्छौँ। हामी प्राइभेट सेक्टरलाई म्याक्सिमम युज गर्छौँ। हामी त्यो प्रति पूर्ण रूपमा उदार भएर युज गर्छौँ। हामी जुन कुरा अहिले मैले यहाँ भने, मैले भनेका थुप्रै कुराहरूलाई प्राइभेट सेक्टरले हुन्छ। जस्तो उदाहरणको लागि हामीले एउटा प्रस्ताव गरेका छौँ। म सर्लाही क्षेत्र नम्बर 4 मा अहिले त्यहाँको प्रतिनिधि सभाको उम्मेदवार छु। मेरो क्षेत्रबाट थुप्रै साथीहरू अहिले काठमाडौँ यहाँ आउनुहुन्छ। काठमाडौँमा डेरा लिएर बस्नुभएको छ। 6 लाख, 7 लाख, 8 लाख रुपियाँ तिरेर आफ्नो डिग्री सक्नुभएको छ। प्राइभेट सेक्टरमा काम गर्न जानुभएको छ। महिनाको मुस्किलले 25,000 30,000 रुपियाँ आम्दानी गर्नुभएको छ। अब मैले महँगीको व्यवस्थापन गरेँ, ल उहाँले अथवा घरबाट दाल चामल तेल लिएर आउनुभयो। काठमाडौँ जाने सडक पनि राम्रो बनायो, काठमाडौँ पनि सजिलोसँग आउनुभयो, यो पनि भयो ल। तर कोठा भाडै तिर्नुपर्छ महिनाको यति महँगो, त्यो कसरी गर्ने हो त? हामीले एउटा योजना बनायौँ। त्यो योजना भनेको के हो भने हामी सरकारको जमिन छ, सरकारको जमिनमा खाली रहेको जमिनमा जुन जमिनको प्रयोग गर्न सकिन्छ, सबै ठाउँ ओपन स्पेस राख्नु, ओपन स्पेस राख्छ। सरकारको भवनहरू पनि छ प्रयोग नगरी बसेको, यत्रो ठुल्ठुलो सरकारी कार्यालय चाहिँदैन। यो भवनहरू प्रयोग गर्ने कुराको सन्दर्भमा हामी प्राइभेट सेक्टर लिएर आउँछौँ। प्राइभेट सेक्टरको पार्टनरसिपबाट हामी हजारौँ मान्छे काठमाडौँ, पोखरा, विराटनगर, चितवन जस्तो ठाउँमा काम गर्न आउने युवा युवतीहरू बस्न मिल्ने अफोर्डेबल, अत्यन्त अफोर्डेबल लो कस्टको होस्टेल्सहरूको व्यवस्था गर्छौँ। सरकारले चलाउने होइन, सरकारले चलाउने होइन, चलाउने प्राइभेट सेक्टरले। अर्को एउटा नयाँ सेक्टर बन्यो। तर यो कसले गर्छ? रिसोर्स कहाँबाट आउँछ? हामी यसरी प्राइभेट सेक्टर यहाँ लिएर आउँछौँ। जस्तो उदाहरणको लागि वैदेशिक रोजगारबाट फर्केर आउने मान्छेको एउटा ड्रिम हुन्छ, अरूको पनि हुन्छ, हाम्रो पनि छ। हामी सबैको ड्रिम के छ? एउटा घरको ड्रिम छ। अब अहिले काठमाडौँ छ, यहाँ काठमाडौँभन्दा बाहिर चितलाङसम्म गयो, बनेपासम्म गयो, धुलीखेलसम्म गयो, तल यतापट्टि त्रिशुलीसम्म, विदुरसम्म, गल्छीसम्म गयो भने बिस्तारै बिस्तारै विस्तार हुँदै गएको छ, आफै विस्तार हुँदै गएको छ। हामी त्यहाँ बाटोमा प्रश्नहरू यही डकुमेन्टमै रिलेटेड प्रश्नहरू छ जो हिजो सार्वजनिक गरेर आएका क्वेसन्सहरू, म छोटकरीमा 8-10 मिनटमा त्यसलाई यी क्वेसन्सहरूको बारेमा भन्छु। त्यसपछि तपाईँहरूको प्रश्न लिन्छु। बाहिरबाट पनि आइरहेको छ, साथीहरूले सूचना यो मार्फतबाट पठाउनु भएको छ। थुप्रैले अनलाइन हिजो मैले राखेको फर्ममा क्वेसन्स गर्नुभएको छ। मैले योभन्दा पहिला थुप्रै भिडियोजहरू राखेको थिएँ, त्यो भिडियोजहरूमा पनि पोस्ट गर्नुभएको छ। ती कुराहरूको बारेमा पनि अहिले मैले छोटकरीमा यहाँ मैले उत्तर दिने कोसिस गर्छु र सबैको प्रश्न उत्तर गर्न म नभ्याउला। सबैको प्रश्न उत्तर दिन यो क्वेसन एन्सर गर्न नभ्याएको अवस्थामा चाहिँ मैले आएको सबै क्वेसन्सलाई मेरो टिमले क्लस्टरिङ गरेको छ, ग्रुप बनाएको छ। त्यो ग्रुपको आधारमा म पछि गइसके पछाडि चाहिँ मैले सामाजिक सञ्जालका माध्यमबाट पनि जो साथीले क्वेसन पठाउनु भएको छ म बेस्ट ट्राई गर्छु सकेसम्म चाहिँ यो मलाई आएको केही क्वेसन्सहरूको सन्दर्भमा चाहिँ मैले छोटकरीमा मात्र राख्छु। यो चाहिँ मैले आएको थुप्रै क्वेसन्सहरू हो, मलाई आएको क्वेसन्सहरूको सन्दर्भमा खालि यसलाई मैले सजिलोको लागि केही साथीहरूले मलाई केमा क्वेसन सोध्नु भएको छ भनेदेखि भने तपाईँले यो 5 वर्षमा 115 खरबको अर्थतन्त्र कसरी बनाउनुहुन्छ, यसको लागि त करिब करिब 12-13% ग्रोथ चाहिन्छ भन्ने उहाँहरूको क्वेसन छ। मैले काइन्डली हामीले यसमा डिटेलमा होमवर्क गरेका छौँ, 12-13% चाहिँदैन। यो हामीले पाँचौँ वर्षमा जाँदै गर्दाखेरि करिब करिब 7.5% सम्मको ग्रोथ हुँदै गर्दाखेरि यो सम्भव छ, यो प्रोग्रेसिभली हुँदै जाने हो। र यसको निम्ति चाहिँ मैले अघि नै भने हामीले सेकेन्ड जेनेरेसन रिफर्म गर्ने, हामीले प्राइभेट सेक्टरको व्यापक रूपमा मोबिलाइजेसन गर्ने, एफडिआईलाई व्यापक रूपमा नेपालभित्र ल्याउन सक्ने र खास गरिकन हामीले क्यापिटल आउटपुट रेसियोलाई ठिक ठाउँमा राख्न सक्यौँ, इन्फ्लेसनलाई ठिक ठाउँमा राख्न सक्यौँ, हाम्रो पोलिसीलाई ठिक ढङ्गले इन्सेन्टिभाइज गर्न सक्यौँ र हाम्रो पब्लिक फाइनेन्सलाई ठिक ढङ्गले मेन्टेन गर्न सक्यौँ, सरकारको साइज घटायौँ, हामीले चाहिँ एक्सेसको मोनिटाइजेसन गऱ्यौँ, डिजिटल गभर्नेन्स गऱ्यौँ र प्रो ग्रोथ पोलिसीबाट प्राइभेट सेक्टरले इन्करेज गर्न सक्यौँ भनेदेखि भने यो सम्भव छ भनेर हामीले मैले अगाडि पनि भने, म त्यही कुरा फेरि छोटकरीमा मात्र राख्छु। र तपाईँले कस्तो कस्तो कानुनहरू तपाईँले सुधार गर्नुहुन्छ भन्ने क्वेसन त्यसमा जोडिएर आएको छ। म सबै डिटेल भन्दा मलाई टाइम लाग्ला, पछि म लेखेर पठाउँछु, तर एकछिन त बन्द गरिदिनुहोस् न, त्यो बाँड्न बन्द गरिदिनुहोस् प्लिज, एकैछिन प्लिज, अहिले पछि गरौँला, मलाई अलिकति डिस्ट्र्याक्सन भयो। जस्तो public procurement act, foreign investment and technology transfer law, business and industry law, labour employment law, PPP law, competition and consumer protection law. मैले खालि केही मात्र भनेको, मैले अघि नै भने यस्ता दर्जनौँ कानुनहरू छ। यो कानुन पनि फेरि जस्तो उदाहरणको लागि लेबर एन्ड इम्प्लोइमेन्ट ल, यो लेबर एन्ड इम्प्लोइमेन्ट लभित्र कुन कुन कुराहरू बदल्यो भनेदेखि भने अघि मैले भनेको प्राइभेट सेक्टरको मोबिलाइजेसनमा ठिक ढङ्गले काम गर्छ, पब्लिक प्राइभेट पार्टनरसिपमा कुन कुन कुरा गर्यो भने हामीले काम गर्छ भनेर यो डिटेलमा हामीले होमवर्क गरेका छौँ। म क्वेसन सोध्ने साथीलाई मैले गरेको विषयहरूको सन्दर्भमा थप यसमा लेखेर पनि पठाइदिन्छु। यसपछि गएर ऊर्जाको विषयको सन्दर्भमा चाहिँ हामीले जुन लक्ष्य लिएका छौँ कि अहिले हामीले करिब करिब चाहिँ 4000 हाम्रो उत्पादन छ, तपाईँले यसलाई 10,000 कसरी पुर्याउनुहुन्छ र अहिले करिब करिब चाहिँ हामीले यहाँभित्र हाम्रो आफ्नो ठाउँमा चाहिँ यो पर क्यापिटा युसेज चाहिँ 445 छ अहिले, तर 775 पुर्याउँछौँ भनेर हाम्रो यो प्रतिज्ञा पत्रमा छ। यसलाई हेरेर मेरो यसमा चाहिँ कमेन्टमा आएको क्वेसन हो यो, यसलाई कसरी गर्नुहुन्छ भन्ने कुराको सन्दर्भमा हामीले डिटेलमा हाम्रो कन्जम्सन बढाउने कुराको सन्दर्भमा इलेक्ट्रिक भेहिकलमा कति बढाउन सक्छौँ, हामीले भान्सामा ग्यासलाई रिप्लेस गरेर बिजुलीको प्रयोग कति गर्न सक्छौँ, औद्योगिक प्याकेज कति दिन सक्छौँ, सिँचाइको बिजुलीमा जस्तो उदाहरणको लागि 50% अनुदान दिने भन्ने प्रस्तावले सिँचाइमा बिजुलीको प्रयोग कति हुन सक्छ, यो सबै कुराहरूको सन्दर्भमा चाहिँ हामीले डिटेल होमवर्क गरेका छौँ। यसको आधारमा यसलाई भनेको हो। र नेपालमा अहिले विद्युत सम्बन्धी ऐन 2049 को ऐन छ, यसलाई प्रतिस्थापन गरेर नयाँ बनाउने कानुन संसदमा अहिले प्रस्तावित छ, तर त्यो प्राइभेट सेक्टर फ्रेन्डली छैन। प्राइभेट सेक्टर फ्रेन्डली नबनाइकन सम्भव छैन। एउटा निजी जलविद्युत प्रवर्तकले कम्तीमा पनि 27 ठाउँमा जानुपर्छ। त्यो 27 ठाउँ जाने कुरालाई खारेज गरेर यो कानुनमा हामीले सिङ्गल विन्डो सिस्टम कसरी बनाउने र नेपालको सन्दर्भमा वैदेशिक लगानी ल्याउनका निम्ति हेजिङ फन्ड र राष्ट्रिय ऊर्जा कोषबाट कम्तीमा 100 अरबको यसलाई बनाएर कसरी यसको लागतमा हामीले कम्तीमा उसको जोखिमलाई न्यूनीकरण गर्ने, प्रसारण लाइन समयमा कसरी बनाउने र प्राइभेट खास गरी तपाईँहरू जस्तो सर्वसाधारण सबै आम नागरिकहरूलाई पनि विद्युत उत्पादनमा कसरी लगाउने र नेपालमा बुढी गण्डकीदेखि लिएर पञ्चेश्वरसम्मको रोकिएका आयोजनाहरूलाई कुन कुन कानुनको गाँठोहरू फुकाएर हामी अबको 3-4 वर्षभित्र बनाउन सक्छौँ, जसको आधारमा हामीले एकदम डिटेलमा क्यालकुलेसन गरेर यसको आधारमा नेपालको हामी उत्पादन यहाँसम्म पुर्याउन सक्छौँ भनेर भनेको। म क्वेसन सोध्ने साथीलाई हामीले गरेको डिटेल सम्पूर्ण रूपमा चाहिँ यहाँभित्रसम्म लिएर पठाउँछौँ। र यस पछाडि अरू मलाई अर्को एउटा क्वेसन छ, त्यसपछि म यसमा जान्छु। अर्को एउटा क्वेसन साथीहरूले मलाई मलको बारेमा सोध्नु भएको छ। यो मलको विषयको सन्दर्भमा पनि हामीले यसमा कामहरू गर्दाखेरि के पायौँ अहिले भनेदेखि भने अहिले करिब करिब चाहिँ हामीले 5,50,000 मेट्रिक टन मल आपूर्ति गर्ने भनेर भन्यौँ, तर नेपालको डिमान्ड योभन्दा एकदम धेरै छ। हामीले 27 अरब रुपियाँ छुट्यायौँ, 27 अरबले पुग्दैन। हामीले सबै किसानलाई टाइममा मल पुर्याउने हो भनेदेखि भने चाहिँ यो 27 अरबको ठाउँबाट कम्तीमा पनि हामी 50 अरब रुपियाँसम्म जानुपर्छ। 50 अरब रुपियाँ मलमा छुट्याउनका निम्ति नहिचकिचाइकन 50 अरब रुपियाँको रिभल्भिङ फन्ड राख्ने, यसको आधारमा मल्टिइयर कन्ट्र्याक्टमा जाने र यसको आधारमा मल हामीले खरिद गर्ने र तल डिस्ट्रिब्युसनको ठाउँमा सबै एजेन्टहरूको खारेज गरिसकेपछि मात्रै किसानले मल कसरी समयमा पाउँछ, यो समयमा मल पाउँछ भन्ने कुरा कुनै स्टेटमेन्ट होइन। यसको एउटा इकोसिस्टम जुन छ कहाँ कहाँ बिग्रेको छ, मलमा छुट्याएको पैसा पुग्दैन, मलको जसरी हामी टेन्डरिङ गर्छौँ त्यो तरिका मिल्दैन, मल जसरी लिन्छौँ र तल डिस्ट्रिब्युसन गर्न दिन्छौँ डिस्ट्रिब्युसन गर्न दिएको तरिका मिल्दैन, यो तरिकाबाट यसरी गर्न सकिन्छ भनेर यसका बारेमा पनि सम्पूर्ण रूपमा यसमा डिटेल होमवर्क गरेका छौँ। यस्ता अरू थुप्रै प्रश्नहरू छन्। मैले अहिले केही कुराहरूको बारेमा अहिले भने, केही कुराको बारेमा अहिले पछाडि थप कुराहरू भनौँला। यहाँहरू सबैले मेरो कुराहरू सुनिदिनु भयो, यसको लागि धेरै आभार प्रकट गर्छु। अब केही तपाईँहरूसँग भएको खुला प्रश्नहरू लिन्छु, त्यस पछाडि मलाई मेरो टिमको साथीहरूले यहाँबाट आएको प्रश्नहरू अरू थप 1-1.5 घन्टा जति समयले भ्याउँछ हामी तपाईँहरूसँग प्रश्न उत्तर गर्छौँ। र यस पछाडि मैले अघि पनि भने जति पनि प्रश्नहरू आएका छन् ती प्रश्नहरूको सकेसम्म समयले भ्याएसम्म म यहाँ उत्तर दिन्छु। समयले नभ्याएको कुरा प्रचार प्रसारकै क्रममा मैले व्यक्तिगत रूपमा जुन भिडियोजहरू बनाइरहेको छु, पोलिसी भिडियोजहरू, अबको पोलिसी भिडियोजहरूमा तपाईँले राखेको प्रश्नको उत्तर मेरो पोलिसी भिडियोज मार्फतबाट दिन्छु। केही भने मलाई एकदमै पोलिटिकल क्वेसन्सहरू पनि छ, तैँले यत्रो वर्ष के गरिस् भन्ने क्वेसन पनि छ, अस्ति अहिले विशेष महाधिवेशन गर्ने यत्रो समय किन पुरिस् भन्ने क्वेसन पनि छ। अहिले अन्तिम अन्तिम समयमा यो प्रतिज्ञा पत्रभन्दा बाहिर रहेको तर थुप्रै साथीहरूलाई सुन्न मन लागेको प्रश्नको उत्तर चाहिँ अन्तिम अन्तिम समयमा ती प्रश्नलाई उत्तर दिने कोसिस गर्छु। अहिलेको लागि मैले यही नै आफ्नो कुरा टुङ्ग्याएँ। मेरो कुरा सुनिदिनु भयो सबैलाई हार्दिक धन्यवाद। नमस्कार, जय नेपाल।